छिनोफानोमा सविता बुढाको नमस्कार। तिनै तहका सरकार सञ्चालनमा आएपछि कृषि क्षेत्रमा के कस्तो लगानी पुगेको छ र सरकारले कृषि क्षेत्रमा लगाएको लगानीबाट यहाँका किसानले के कति फाइदा लिन सकेका छन् भन्ने विषयमा आज हामी कैलालीको भजनी नगरपालिका र टिकापुर नगरपालिकाको सीमावर्ती क्षेत्र कृष्ण नगरमा छलफलका लागि आइपुगेका छौँ। आज हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व कृषि मन्त्री तथा अहिले प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरी, यसैगरी प्रदेश सभा सदस्य कृष्ण चौधरी, भजनी नगरपालिकाका नगर प्रमुख शेर बहादुर चौधरी लगायत यहाँ 50 जना भन्दा बढीको सहभागिता रहेको छ। म बहसको सुरुवात पूर्व कृषि मन्त्री तथा अहिलेका प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरीबाट नै गर्न चाहन्छु। विगतमा तपाईँ कृषि मन्त्री हुँदा र अहिले प्रतिनिधि सभा सदस्य भएर काम गरिरहँदा कृषि क्षेत्रका लागि तपाईँले गरेका मुख्य तीन कामहरू चाहिँ, तीन उपलब्धिहरू चाहिँ के मान्न सकिन्छ?
हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर एउटा ठुलो सुरुवात गऱ्यौँ। जो कार्यक्रम के भन्दाखेरि हाम्रो नेपालमा कृषिमा पूर्ण रूपमा आत्मनिर्भर बनाउने उद्देश्य र सोचसहित यो कार्यक्रम अगाडि बढायौँ, जो महत्त्वपूर्ण के भन्दाखेरि यो कार्यक्रम थियो र छ पनि। जसमध्ये हाम्रो कैलाली नै के भन्दाखेरि अब एउटा गहुँको सुपर जोन, जो नेपालको सबभन्दा बढी उत्पादित गहुँ सुपर जोन अगाडि बढेको छ। त्यसै गरी हाम्रो कैलालीमा तोरी खेती, तेलहन खेती जोनको रूपमा हामी अगाडि बढ्यौँ, त्यो पनि काम अगाडि बढेको छ, चलिराखेकै छ। त्यसपछि प्रत्येक धान ब्लकहरू होइन, माछा ब्लकहरू, त्यसपछि के भन्दाखेरि हामीले यहाँको उत्पादित फलफुल पकेटहरू अहिले यस्तै गरेर धेरै हाम्रो कार्यक्रम अहिले सञ्चालनमा छ।
धन्यवाद गौरीशंकरजी। म कृष्णजीतर्फ जान चाहन्छु। तपाईँ पनि प्रदेश सभामा अब झन्डै 1.5 वर्षीय कार्यकाल पुरा भइसक्यो होइन? यो अवधिमा चाहिँ यहाँको कृषि क्षेत्र र यहाँ किसानका समस्या सम्बोधन गर्नको लागि तपाईँले संसदमा के कति प्रयास गर्नुभयो?
नेकपाको बहुमतको सरकारले जति गर्नु पर्थ्यो त्यो चाहिँ गरेको छैन। मैले मेरो भूमिका भन्नुहुन्छ भने सदनमा पटक पटक मैले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले, खास गरेर हाम्रो यो सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला छ, 7वटा जिल्ला पहाडमा र 2वटा जिल्ला तराईमा, र यो कैलाली र कञ्चनपुर अन्नको भण्डारको जिल्लाको रूपमा चिनिन्छ। यो दुईटा जिल्लाले चाहिँ 7वटा पहाडी जिल्लाका त्यहाँका यो सुदूरपश्चिम प्रदेशका जनताहरूलाई पाल्न सक्ने क्षमता भएको जिल्ला हो। त्यसकारणले यो कैलाली र कञ्चनपुरमा प्राय किसानहरूको पेसा चाहिँ हो, खेती किसानीमा चाहिँ आत्मनिर्भर हामी छौँ र यो किसानहरूलाई उन्नत जातको बिउ बिजन समयमा, त्यो पनि अनुदानमा, समयमा चाहिँ रासायनिक मलहरू र सिँचाइ नपुगेका ठाउँहरूमा सिँचाइको व्यवस्था गरिदिनुपर्छ भनेर चाहिँ म आफै पनि मन्त्रीज्यूलाई धेरै पटक, हिजो मात्रै मैले मन्त्रीलाई भेटेर हाम्रो कृषि मन्त्रालयको कार्यक्रम योजनाहरू कहाँ पुग्यो भनेर म कुरा गरिरहेको थिएँ मैले सदनमा चाहिँ। र अर्को कुरा, किसानहरूले उत्पादन गरेका यी अन्नहरू, अनाजहरूलाई सरकारले, प्रदेश सरकारले समयमै चाहिँ भाउ तोकिदिनुपर्छ। प्रदेशमा चाहिँ हाम्रो यो रेटमा चाहिँ गहुँ बेच्नुपर्छ, यो रेटमा मसुरो बेच्नुपर्छ, यो रेटमा तोरी बेच्नुपर्छ भन्ने समयमै यदि सरकारले तोकिदियो भने किसानहरूलाई केही हदसम्म राहत हुन्छ। किसानहरूले भाउ पाउँदैनन्। यो विषयमा पनि मैले चाहिँ सांसदमा चाहिँ
यहाँको कृषि क्षेत्रको समग्र विकासका लागि जुन तपाईँको आवाज छ संसदमा, त्यो चाहिँ सत्ता पक्ष जुन सरकारहरूले चाहिँ कतिको तपाईँको आवाजलाई सुनेको छ?
सत्ता पक्षकै सांसदहरूले धेरै पटक चाहिँ यो कुरा सदनमा बोल्नु भएको छ। दुई तिहाई बहुमतको सरकार भएको कारणले हामीले बोलेर खासै त अहिलेसम्म हाम्रो, मलाई लाग्छ अहिलेसम्म हाम्रो यो सुदूरपश्चिम प्रदेशले कुनै पनि मन्त्रालयले अहिलेसम्म काम गर्न सकेको छैन, 10% सम्म काम गर्न सकेको छैन। त्यस कारणले यो साह्रै ढिलो भयो।
कृष्णजी धन्यवाद। नगर प्रमुखज्यूबाट ज्यूतर्फ जान चाहन्छु। तपाईँले नगरपालिकामा विशुद्ध किसानहरूको लागि चाहिँ खास गरेर के के काम गर्नुभयो?
विशेष गरिकन हामी अहिले यो भजनी नगरपालिकाको वडा नम्बर 8 मा जो यो प्रोग्राम गरिराखेका छौँ, यो एकदम महत्त्वपूर्ण ठाउँ हो। यो बाढी आएको समयमा हामी अथवा वर्षे सिजनमा यो एरियामा सयौँ सयौँ बिघा चाहिँ प्रति भएको अवस्था हुन्छ। केही बाली चाहिँ उत्पादन नभएको अवस्था हो यो एरियामा। त्यसो हुँदाखेरि यो एरियाका किसानहरूको हक र हितको निम्ति उहाँहरू पहिल्यैदेखि अन्य बाली नपाए पनि यो एरियामा चैते धान लगाउनु पर्छ भन्ने उहाँहरूको आफ्नै सोचका साथ उहाँहरू पहिला अगाडि बढेको एरिया हो यो। र अहिले हामी हेर्दैछौँ यो एरियामा विशेष गरिकन 700-800 बिघाभन्दा बढी पनि यो एरियामा चैते धान लगाएको अवस्था हुन्छ। त्यसो हुँदाखेरि हामी के भनेका छौँ भने अहिले यसपालिको योजनामा हामी एउटा वडा नम्बर 8 र वडा नम्बर 3 मा चैते धानको लागि ब्लक कार्यक्रम हामी सञ्चालन गरेका छौँ। किसानहरूलाई दिन सक्ने राहत अनुदान, यन्त्र, उपकरण, बिउको कुरा पनि हामी गरेका थियौँ। कम्तीमा के नभए पनि 50% सम्म चाहिँ बिउको लागि हामी अनुदान गर्न सक्यो भने राम्रो हुन्छ।
म सहभागीतर्फ जान चाहन्छु।
म रञ्जित लामा, यहीँको बासिन्दा हुँ। एउटा कृषि गरेर आधारित जिन्दगी बाँचिरहेको मान्छे हुँ। अनि मेयर साहबले जसै एउटा योजना भन्नुभयो कि हामीले बिउ भिजन 50% छुटमा त्यो उपलब्ध गराउन खोजेको हौँ। त्यो आएको यहाँ, त्यो हामीले बैठकमा पनि बस्यौँ, तर कसो भनेपछि 5400 रुपियाँ त्यसको रेट, अनि 50% छुट गरेर 2700 रुपियाँ त्यसको रेट भनियो, टोकियो। तर 2700मा त के 2500मा हाम्रो यतै कहीँ मिलिहाल्छ होइन। त्यो अनुदान भनेको के त, हामीलाई त्यो अनुदान जस्तो लागेन, त्यो व्यापार जस्तो लाग्यो। एउटा त्यो भनेको के बिउ बेच्ने व्यापार जस्तो लाग्यो क्या। अब हामीलाई यसो लागेन कि हामी अनुदान पाएर, अनुदान भनेको के हो त? अनुदान भनेको त केही जनतालाई सुविधा मिल्नु पर्यो। त्यो 2700मा किन्नुभन्दा त हामी 2500मा 2400मा यतै पाउँछौँ भनेपछि कसरी किन्ने हामी?
उहाँले चाहिँ भन्नुभयो यो अनुदान हो कि व्यापार भन्नुभयो, के हो त?
हामी हाम्रो छलफल हुँदाखेरि अब बजार भाउ रेट कति छ, बजार भाउ रेटकै आधारमा राज्यले एउटा मूल्य निर्धारण गरेको हुन्छ। मूल्य निर्धारण गर्दाखेरि राज्यको केही नम्स हुन्छन्, त्यो नम्सभन्दा चाहिँ बाहिर जान मिल्दैन। र लाग्छ मलाई यो ठाउँमा आफैसँग बिउ हुँदाखेरि उहाँहरूलाई सस्तो पर्छ होला। त्यो
जस्तो बजार भाउ भन्दा पनि अनुदानको जुन बिउ छ त्यो बढी चर्को भयो भने त किसानहरूले कसरी राहत पाए त?
त्यही त मैले त्यही विषयमा अब कति ठ्याक्कै यति यसको मूल्य हो भन्ने हामीसँग कुरा आइपुगेन।
र अध्ययन नै नगरेर अनुदानको कार्यक्रम अगाडि बढायो भने त किसानहरू समक्ष पुग्दैन, यसले कुनै सार्थकता पाउँदैन। यसमा के भन्न चाहनुहुन्छ? यस्तो किन हुन्छ नगरपालिकाबाट?
अब बिउको विषयमा मैले बुझ्नुपर्ने हुन्छ विशेष गरिकन। यो अब जस्तै अब भाइले एउटा अब यो 2700को कुरा ल्याउनु भएको छ होइन, यो अब यो एरियामै अब 2500मा पाइन्छ भन्ने कुराहरू आयो। यसको विषयमा मैले बुझ्नुपर्ने हुन्छ,
यसमा बुझ्नुहुन्छ नि अब आगामी दिनमा। जस्तो
बुझ्ने नै हो यो विषयमा के हो यथार्थ होइन।
म सहभागीतर्फै जान चाहन्छु,
नमस्कार, म केशव शाह, स्थानीयवासी। कृषि सरकारले जुन लगानी गरिरहेछ, राज्यको 25% लगानी भनिरहेछ होइन। 25% लगानी भनेपछि यहाँको स्थानीयले पाउने वैशाखी धानमा मात्रै कि गहुँमा मात्रै कि लाहीमा मात्रै, त्यो यहाँ क्लियर छैन कि यो ठाउँमा। यो ठाउँमा बजेट आउँछ होला, केही मात्रामा आउँछ। वैशाखी धान भन्यो, गहुँवाला मर्यो होइन, अनि चैते धान भन्यो, वैशाखी धान चैते धान लाही जोन भन्यो, लाहीवालालाई दियो, चैते धानलाई दिएन। कस्तो कस्तो किसिमको व्यवस्था हो सरकारको? किसान त सबै हुन्, गहुँ लगाउने पनि किसानै हो, लाही लगाउने पनि किसानै हो, अनि धान लगाउने पनि किसानै हो। किसान सबै हुन्, सबैलाई समानान्तर हुनु पर्यो।
यसको जवाब चाहिँ म गौरीशङ्करजीबाटै लिन चाहन्छु। उहाँको विचारमा के भन्न चाहनुहुन्छ?
कृषिमा अहिले राज्यले जुन किसिमले अहिले लगानी गर्दैछ, यो कृषिले के भन्दाखेरि अब किसानसम्म पुर्याउने एउटा सोच र उद्देश्य सहित हो। किसानलाई कसरी अब गर्ने, अहिले एकैचोटि सबैले भने जस्तै त हुन सकिरहेको छैन हैन, किनकि अब एउटा प्रक्रिया अगाडि बढाएको छ। अहिले बजेट लगानी कृषिमा, कृषिलाई आत्मनिर्भर नबनाइकन देश समृद्धि हुन सक्दैन भन्ने सरकारलाई बोध भएको विषय हो। जस्तै हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने आधार भनेको कृषि हो, जो हामी अहिले पनि तपाईँको लगभग अब अहिले 90% जति अहिले पनि हामी कृषिमा आधारित छौँ हैन। र जति गर्नुपर्छ त्यति राज अझै पनि हुन सकेका छैन, किनकि चाहना के छ भन्दाखेरि कृषि क्षेत्रमा किसानको ठाउँमा भने कृषिमा लगानी बढी हुनुपर्छ भन्ने आउँछ, भने अर्कोतिर गयो भने होइन हामीलाई के चाहियो भन्दाखेरि सडक चाहियो भन्छ, पुल पुलेसर चाहियो भन्छ, अरूतिर बढी हुन्छ कि। र त्यसपछि अहिले के भन्दाखेरि जस्तै मलका कुराहरू अर्ग्यानिक मलतिर जानुपर्छ भनेर अहिले सब्सिडीहरू अहिले अर्ग्यानिक उद्योगतिर अहिले सब्सिडी दिँदैछ।
कृष्णजी, जुन अहिले सरकारले चाहिँ दिएको जस्तो अनुदानका कार्यक्रमहरू भए, कृषि क्षेत्रमा लगाएको लगानीले साँच्चीकै यहाँका किसानलाई फाइदा पुगेको छ त?
हामी भन्छौँ हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अहिले पनि हाम्रो मान्यज्यू, मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू हुनुहुन्छ, उहाँ 90% किसान नै हुन् भनेर भन्नुभयो। तर अहिलेसम्मको हामी तथ्याङ्क हेऱ्यौँ भने किसानहरूलाई यो हाम्रो देश नेपालको सरकारले कुनै पनि प्रकारको राहत दिन सकेको अवस्था छैन। मेयर साहबले अहिलेसम्म 2 वर्षको समय बितिसक्यो, अहिलेसम्म कसरी चाहिँ वितरण हुँदैछ भन्ने कुरा उहाँलाई थाहै रहन्छ। कम्तीमा थाहा गर्नु पर्थ्यो, उहाँ यही ठाउँको बासिन्दा हो नि त। त्यस कारणले किसानहरूलाई चाहिँ कुनै पनि प्रकारको राहत अहिलेसम्म मिलेको छैन।
जुन अहिलेसम्म कृष्णजी, तपाईँको पहल चाहिँ के हुन्छ त?
त्यो आवाज चाहिँ कुनै पनि किसानले चाहिँ यो चैते धानको लागि है, यो बर्खे धान त यो ठाउँमा सम्भवै छैन, बारी आउँछ लगिदिन्छ। चैते धानको लागि म प्रदेश सभामा पनि यो हाम्रो मान्य मन्त्रीज्यूसँग पनि हाम्रो यो भजनी नगरपालिकाको वार्ड नम्बर 3 को केही भाग र यो 8टा होल 8 पुरै सम्भव छ यो। त्यसपछि वार्ड नम्बर 6 को पनि केही भागहरू छन् जहाँ चाहिँ यो चैते धान चाहिँ एकदम राम्रो तरिकाले हुन सक्छ। यो चैते धानको लागि विशेष चाहिँ पहल गर्नुपर्छ। हामीले ध्यान आकर्षण गर्ने काम हो, झकझक्याउने काम हो, आवाज उठाउने काम हो भन्ने काम हो। यो चाहिँ हामी सदनमा गरेकै छौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु।
डरबिरेबाट। मेरो नाम रामजनम चौधरी। जस्तै अहिले गहुँको सिजन भइराखेछ, अहिले खाद्यान्न खुल्या छैन। यदि पहिल्यै खाद्यान्नको रेट खुलिदिएको भए सायद किसानहरू व्यापारको चपेटामा पर्ने थिएनन्। हामी गाउँ छर्दाखेरि जोशीपुर गाउँपालिकामा कृषिको लागि 50-60 क्विन्टल मात्रै आयो, तर समूहलाई दिने। तर जोशीपुर गाउँपालिकामा 115 समूहभन्दा बढी छन्, एक समूहमा 25 जना सदस्य छन्। भनेपछि भाग लगाउँदाखेरि कति कति किलो आउँछ, त्यसको लागि पनि उहाँसँग नै म क्वेसन गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
गौरीशङ्करजी,
मूल्य निर्धारण गर्ने, पहिलो मूल्य निर्धारण गर्ने भनेको स्थानीयले, त्यहीँको प्रदेश सरकार स्थानीयले अधिकार दिए हुन्छ। केन्द्रले के हुन्छ, यो ठाउँ अनुसार मूल्य तोक्नुपर्ने हुन्छ। जस्तै पहाडको रेट र तराईको रेट मूल्य मिल्दैन होइन, हिमालको रेट र यहाँको रेटसँग त मिल्दैन। तर हाम्रो उद्देश्य के भन्दाखेरि कृषिमा राज्य उत्पादन वृद्धि गर्नको लागि अहिले हामी अगाडि कहाँ बढेका छौँ भन्दाखेरि अहिले मुख्य गरी राज्यले जबसम्म उत्पादनमा वृद्धि गर्ने हो भने सिँचाइ नै प्रमुख हाम्रो।
मल खादहरू उपलब्ध गरायौँ अनि प्रदेश अनुसार हाम्रो बिउ बिजनको रेट तोकिएको हुन्छ। प्रदेश अनुसार जब हामीले किन्ने रेट, किसानले किन्ने रेट तोकिएको हुन्छ भने चाहिँ बेच्ने रेट किन तोकिएको हुन्न? हामीले 5400 किन्ने, अनुदान 2700मा खरिद्ने, त त्यसलाई बेच्ने कतिमा त? हामी त त्यो 2000मा पनि बेच्न पाउँदैनौँ। अनि मल उपलब्ध गराइदिएछौँ भन्नुभयो, जस्तै हामी मल लिन गयौँ, म पनि धेरै पटक गएँ, यो एक कट्टा डिएपीले चाहियो भने चाहिँ एक कट्टा सुपर लिएर जानुहोस् भन्नुहुन्छ। अब सुपर आवश्यकता छैन, आवश्यकता डिएपी हो। त्यो हामीलाई सस्तो होइन महँगो पऱ्यो, त्यो सुपरको डिल बढ्यो, त्यो सुपर बेच्ने प्रक्रिया भयो, त्यो हामीलाई उपलब्धि भएन। किनभने चाहिँ हामी एक कट्टा डिएपीमा एक कट्टा सुपर आयो, सुपर कहाँ हाल्ने त? सुपरभन्दा राम्रो त हामीलाई डिएपी आवश्यकता हो नि त।
गौरीशङ्करजी, यसमा के भन्न चाहनुहुन्छ, अझ स्पष्ट पारिदिनु।
अब विषय के भन्दाखेरि जस्तै भनेअनुसार आफ्नो देशको आफ्नै उद्योग छैन मलको। मैले के भनेको छु भने भन्दाखेरि त्यो पहिल्यै नेपालमा आफ्नै उद्योग नहुँदासम्म यो समस्या हुन्छ। अहिलेको सन्दर्भको महिला जिम्मा लिन सक्दैन, त्यो समस्या झेल्नु भयो होला भाइहरूले होइन। तर हामीले के भनेका छौँ अहिले पनि जस्तै म एउटा प्रतिनिधि सदस्य पनि छु होइन, पूर्व मन्त्री पनि भएको नाताले जस्तै मलाई भन्छन् होइन, कसैले भन्यो भने मैले सम्बन्धित त्यहाँको कृषि सहकारी कम्पनी पनि भन्छु, त्यहाँको मन्त्रीले पनि भन्ने गर्छु यहाँ समस्या आइरहेको छ है, तपाईँहरूले टाइममा त्यहाँ मल व्यवस्थापन गर्नुपर्छ, टाइममा टेन्डर गर्नुपर्छ, मलको सर्टेज हुन दिनुहुन्न होइन।
त्यसो भए यो समस्या कहिले हट्दैन त गौरीशङ्करजी?
किनकि जस्तै मल तपाईँको कम्तीमा आज टेन्डर गर्नु भने कम्तीमा 3 महिनाभन्दा बढी समय लाग्छ मल आउनलाई होइन। भनेपछि त्योभन्दा पहिले अहिले हामी यति समस्या हुन्छ भने त्योभन्दा पहिले नै टेन्डर गरिसक्नुपर्छ भन्ने हुन्छ कि पहिले नै टाइममा टेन्डर गरौँ र मल प्रक्रिया छिटै भित्र्याउँ र समयमै मल खरिद गरेर दिनुपर्छ भन्ने कुराहरू।
यस्ता समस्याहरू सम्बोधन गर्न लागि
भजनी नगरपालिका 8 की एक बासिन्दा हूँ। आज मैं मोर नाम बासुराम डंगोरा हूँ। आज बब्बे यहाँ मतलब हमार दुई ठो सभासद आटे, एक ठो मतलब मेयर जी आटे, मेयर साहब आटे। वहाँ जाके ये तीनों जन के मिहिन ऐसन लागल बात के जस्ते कृष्ण जी आटे यहाँ जोन बोलने अब कनै के मतलब दोष देहस के बात होता ऊ उहिन दोष दी, ऊ उहिन दोष दी, ऊ का के कहते कि मतलब यहाँ का आई तो बात की मैं जिम्मा नहीं ले सकम, मैं जिम्मा नहीं ले सकम। जीत के तो सब जने गेला न तीनों जाने तीन जहन में ये काकरे उहिन उहिन दोष देते मोर कना ई एकर उत्तर कृष्णलाल चौधरी में दे दी तो मजा लागी शायद।
दोष देहलास नहीं लागत एक दोसर किहिन मै दोष ई माने में बुझले हुई भी सरकार केकर हो तो देश दोष या जिम्मेवारी कर्तव्य फे ओकरे रहत। हमरी प्रतिपक्ष में हो के आवाज उठैले काना बिल्कुल नहीं हो, आवाज पूरा पूरा उठल बा, पूरा ताकत ढैके आवाज उठल बा, लेकिन सरकार मंत्री हुकरे चाहिँ ध्यान नहीं हुइन। अभी लग हमारी सुदूरपश्चिम प्रदेश के कभी तो 10% के अरे खर्च करे नहीं सकल हो, अतरा एकदम लाज लगना बात बहेरी। यी कारणले हमरे तो घरी घरी मंत्री होकरन गथी मैं काल फेर 3 ठो मंत्री से बैठनु, अब कब हमार ये आर्थिक वर्ष ओराइटा कब काम करे बोटो हाली कराओ, जत्रा हमार थन विनियोजन हुइल बा बजेट उ तो कम्ती में काम कराओ, ढिला ना करो।
किसान के जरा अपने पेलप गाँव कि नहीं तो अपने लिए वो चीजें मिला के ले जाए पड़ल ना, कैसे कर रहे हो का करना हो, अपने दोष दे देवी जाके आगे के मंत्री है दुनिया है तो हमरे कहाँ हमरे तो अपने कहब ना तो वो बात।
कार्यान्वयन करना मंत्रालय से हो। यी कारणले हमरे एक ठो सांसद सत्ता पक्ष के एक ठो सांसद के कार्यान्वयन फिर नहीं हुई सकत, मंत्रालय से कार्यान्वयन हो, हमरे मंत्रालय किन या मंत्री किन संबंधित मंत्री किन झकझके न हो कहना हो। मंत्री पहल नहीं करही तो हमरे एक जाने जतरा बोलने से भी हुई बने हुई ना बातें नहीं हुई। समय में करेक परल, जल्दी करेक परल, हाली करेक परल, समय में किसान राहत देख परल कि ई बात चाहिँ हर घड़ी उठायल हो।
हस्, धन्यवाद कृष्णजी। गौरीशंकरजी, जुन यसमा चाहिँ यहाँका किसानहरूले तपाईहरूलाई जनप्रतिनिधि भोट दिएर हामीहरूका समस्या सम्बोधन होस् भनेर तपाईहरूलाई चुनाव गरेर तपाईहरूलाई जितायो होइन, तर पनि उनीहरूले चाहिँ कति पनि राहत पाएन, यस्तै हो त?
निर्वाचित भइसकेपछि हामी सबैको जिम्मेवारी हुन्छ, सबैको यहाँको स्थानीय विकासका सवालहरू, यहाँका किसानका सवालहरू, यहाँका भौतिक पूर्वाधारका कुराहरू, यहाँका शिक्षा स्वास्थ्य कुराहरू हैन, सबै उठाउने बोल्ने हाम्रो राइट हो र हामी आवाज उठाउनु पनि पर्छ र आफ्नो विकासको लागि हामीले एउटालाई देखाइदिएर सरकारले मात्रै देखाइदिएर आफू चाहिँ पुरै चोखो ओबानो भएर बस्नु पनि यो मिल्दैन, किनकि हामी सबै एउटा जनताको जनप्रतिनिधि भइसकेपछि हामी सबैले अब प्रतिपक्षी हो, सरकारको ध्यान आकर्षण गर्नुपर्छ, तर प्रतिपक्षीको नाममा पुरै विरोधमा उतर्ने, काम हुनै नदिने, विरोध गर्ने त्यो फेरि कसैलाई अधिकार हुँदैन हैन। सत्ता पक्ष प्रतिपक्ष भनेको सरकारले राम्रो काम गरेर त्यसलाई समर्थन गर्नुपर्छ, राम्रो काम हुन सकेन त्यसलाई ध्यान आकर्षण गर्ने, यहाँ बिग्रिरहेछ यसरी काम गर भने प्रतिपक्षीको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। र हामीले के भन्दाखेरि अब पोजिटिभली हामी खेलेनौँ भूमिका, पुरै संसद अवरोध गर्ने, विरोध मात्रै गर्ने, त्यो फेरि सब विकासको अवरोधक हुन्छ, घातक हुन्छ हैन। र दोस्रो विषय के भन्दाखेरि हामीले जस्तै अहिले अब विषय हो विकास निर्माणका कुराहरू, जस्तै अहिले मुख्य गरी हामी एकजना भाइले पनि सिँचाइका कुरा पनि उठाइराख्नु भएको थियो होइन। मुख्य के भन्दाखेरि अहिले हाम्रो चाहना भनेको यो अहिले रानी जमरा कुलरिया परियोजना भनेको हाम्रो कैलालीको कन्रा नदीदेखि लिएर यताको सबै भाग सिँचाइ गर्ने भने अस्ति पनि मात्रै मेयरजी पनि जानुभएको थियो, म पनि बसेर हामीले के भन्दाखेरि रानी जमराको डाइरेक्टर लगायत टिमसँग हामी बस्यौँ र कन्सल्टेन्सी जो यहाँको के भन्दाखेरि डिपिआर तयार गर्दैछ र यहाँ हाम्रो योजना उद्देश्य के भन्दाखेरि सबै ठाउँ सिँचाइ पुग्नुपर्छ भन्ने हाम्रो चाहना छ। सबै ठाउँ अब अर्टिजन बोरिङले मात्र यो अस्थायी रूपमा हो, जमिनको पानी सुक्यो भने भोलि यो जब उत्पादन योग्य नै कमजोर हुन्छ। हामीले सिँचाइ नै प्राथमिकता राखौँ। के भन्दाखेरि जस्तै प्राकृतिक सिँचाइहरू जो छ अहिले रानी जमरा कुलरिया परियोजना अन्तर्गतमा यो सबै सिँचाइहरू अगाडि ल्याउँदैछौँ। बाढी सिँचाइ त्यसै कुलरियासँग जोड्ने, त्यसपछि काँडा सिँचाइ त्यसैसँग जोड्ने, उता गएर हाम्रो घोडाघोडीको बगढौली सिँचाइ अनि त्यो रजबन्डो सिँचाइ पनि त्यसैसँग जोड्ने र त्यसको सब कुलाहरू जो बाँधहरू छ त्यसलाई त्यहाँबाट पानी ल्याएर यसलाई विस्तार गर्ने भन्ने योजना हो। अहिले त्यसरी गर भनेर हामी उहाँहरूसँग छलफल गरी यो अगाडि बढिसक्यो, डिपिआरमा उहाँहरू लागिराख्नु भएको छ। जस्तै पानी कहाँ आउँछ, जस्तै पथरैया नदीमा आवश्यकता अनुसार पानी पथरैयामा झार्ने होइन, माथि झार्ने, त्यो पानी यहाँ किनकि बाँध छ, त्यो पानीलाई यता हामी सिँचाइमा प्रयोग गर्छौँ। त्यसै गरी काँडाको माथि पानी झार्छ, केही पानी जस्तै हिउँदमा त सुक कम हुन्छ, त्यसलाई त्यहाँ नदीमा पानी ल्याएर त्यो पानी त्यो नहरबाट त्यसलाई व्यवस्थित गर्ने, नहरलाई व्यवस्थित गर्ने र त्यो सिँचाइ विस्तार गरेर यो जम्मै सिँचाइ गर्ने। र अर्को त्यो घोडाघोडी भएर तल हाम्रो यो लौकहो भएको टाल हुँदै त्यहाँ ल्याउने र त्यो एरिया पनि सिँचाइ गर्ने होइन, पानी आवश्यकतामा तालमा केन्द्रित गर्ने र त्यो सिँचाइ गरेर हामी त्यो एरिया सिँचाइ गर्ने। पारी हामीले खैलार भन्दा पारीको भनौँ तपाईँको गन्जहोतिर उतातिर पहलवानतिर त्यो हुँदै हामीले पानी अब नदीमा एउटा तलबाट छिराएर पारी टच गराएर त्यो भाग पनि सिँचाइ गर्ने र त्यसपछि हाम्रो माथि एउटा वेयर लगाउने, कन्द्राको माथि वेयर लगाएर त्यो एरिया त्यो हो।
तपाईँले सिँचाइको लागि जस्तो प्रयासहरू भन्नुभयो नि त, त्यो सिँचाइ
मैले त्यो विषय यो भनेको के भन्दाखेरि सिँचाइसँग यो किसान कृषिसँग रिलेटिभ भएको कारणले हाम्रो सिँचाइ बिना उत्पादन त हुँदैन नि, त्यस कारण उत्पादन वृद्धि गर्ने राज्यले यसरी लगानी गर्न खोज्दैछ भने मैले, किनकि हाम्रो बोर्डिङ भएन भन्ने कुरो आयो नि त त्यो अघि त्यो विषयलाई। त्यस कारण हाम्रो दाजुले पनि भन्नुभयो, धेरै राम्रो कुरो उहाँले उठाउनु भयो, किनकि हामी एउटा जनप्रतिनिधि भएपछि सबैले सबैले आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्छ र सरकारले हामी ध्यान पनि आकर्षण गर्नुपर्छ र मूल्य निर्धारण गर्ने पनि। जस्तै मैले भने नि केन्द्रले अब सबै चिज टोक्दैन, किनकि अधिकार तल प्रदेशलाई दिइसकेको छ, उहाँ स्वयं प्रदेशको पनि प्रतिनिधि हुनुहुन्छ, भएको कारणले उहाँले पनि त्यो त्यहाँ सरकारले ध्यान आकर्षण गर्ने समयमा उहाँहरूलाई पनि यसरी जाऊ भने आइडिया दिने अथवा भएका सबै ठाउँमा सबै मन्त्रीले मात्रै सबै चिज पूर्णता हुन सक्छ भन्ने कुरो होइन।
पुनः सहभागीतर्फै जान चाहन्छु। उहाँ
कैलाली जिल्लाकै सबैभन्दा गहिरो ठाउँ अथवा लो ल्यान्ड भनेर हामी भन्ने गर्छौँ। चुरेमा यदि 4 घन्टा पानी पर्यो भने हामी डुब्छौँ, जसको कारण यहाँ 400-500 परिवार हुलाकी सडकमा र अन्य स्कुलहरूमा यतातता छरेर बसेको अवस्था हुन्छ, जसको कारण हजारौँ बिघा धान बाली यहाँबाट हुँदैन र बर्खामा जो हुनुपर्ने हो र त्यो खेतहरू बाँझो हुन्छ। त्यसको विकल्पको रूपमा हामी चैते धान लगाउने गर्दछौँ र त्यो चैते धानमा राज्यले आफ्नो तर्फबाट केही सहुलियतहरू दिएको छ। एउटा कुरा अलिकति के बिग्रियो भने यहाँबाट त्यसलाई जानुपर्ने मन्त्रालय ल्याउन त्यो एउटा अलिक समस्याको रूपमा रहेको छ। त्यसलाई स्थानीय तहसम्म यदि ल्याउन सकियो भने त्यो गुणस्तर र त्यसको उत्पादनको शक्ति हेर्ने हो भने एकदमै राम्रो छ। मैले धनगढीबाट पनि ल्याएँ, त्यो एकदमै राम्रो छ। हामी भिजिलान्ते बिउहरू प्रयोग गर्ने गर्दछौँ, जसको कारण उत्पादनमा ठुलो ह्रास आउँछ र एकदमै उन्नत बिउ हामीले प्रयोग गर्ने गऱ्यौँ भने त्यो हामीले एकदमै उत्पादन वृद्धि गर्न सक्छौँ र जीवनस्तर उठ्न सक्छ। र अर्को कुरो आयो सिँचाइको कुरो। रानी जमरा कुलरिया जो सिँचाइ योजना बनिरहेको छ र त्यसले हामीले वर्षौँदेखि भनिरहेको थियो, त्यसले एकतर्फी किसिमले बाँध बाँधिरहेको थियो र यतातिर हुलाकी सडक अग्लो छ, उतातिर उसले बाँध बाँधिरहेको थियो। अहिले यहाँ झन्डै 3500 मिटर जति तटबन्ध गरिरहेको छ। त्यसलाई अलिक व्यवस्थित गरेर अहिलेको यो सिजनसम्म यहाँसम्म पुगाउन सक्यो भने, राज्यको ध्यान त्यतातिर गयो भने साँच्चीकै यो हजारौँ बिघा एउटा सुपर जोनको रूपमा यो क्षेत्रलाई हामीले प्रयोग गर्न सक्थ्यौँ। यतातिर राज्यको ध्यान जाओस् भन्ने म चाहन्छु।
यसमा सरकारले प्रक्रिया अगाडि बढिसकेकै छ। उहाँहरूले भने जस्तै के भन्दाखेरि जस्तै सिँचाइ मात्र होइन, यो नदी नियन्त्रण पनि गर्छ, दुइटै काम हुन्छ। सिँचाइ पनि यहाँ जहाँ आउँछ, नहरहरू व्यवस्थित हुन्छ। मात्रै के भन्दाखेरि अब मौसम अनुसारका खेती कसरी गर्ने, अलि जस्तै यहाँको जस्तै मानव बर्खायाममा बाढी आउँछ, त्यहाँ नष्ट बाली हुन्छ भन्ने, अब अर्को विकल्प के हुन्छ भन्दाखेरि के भन्दाखेरि यहाँको मुख्य चैते खेती हो, चैते धान खेती, यसलाई नै हाइलाइट गर्नुपर्छ भनेर अहिले हाम्रो छलफल पनि त्यही भइरहेछ। यसलाई ब्लक मात्रै होइन, यसलाई जोन सुपर जोनमा विकास गर्नुपर्छ भनेर हामीले अहिले छलफल गर्दैछौँ। अब त्यो किसानले त्यो आधारले पहिले बाटो बनाउने, किसानले अब उत्पादनतिर आकर्षित गरेर त्यो गर्दाखेरि अनि सजिलो हुन्छ होइन भनेर।
जस्तो जोन क्षेत्र नै घोषणा गर्ने भनेर तपाईँहरूले लिनु भएको छ, त्यो त अहिले प्रभावकारी देखिएको छैन नि त, कहिले हुन्छ प्रभावकारी?
हजुर होइन यस्तो अब अहिले के भन्दाखेरि यो प्रदेशले एउटा प्रक्रिया अगाडि बढायो होइन, मेयरजीले स्थानीय निकायबाटै नै केही कृषि यन्त्रहरू वितरण पनि गराउनु भयो। त्यो मैले के भन्छ धान बलक राखिदिएको कारणले उहाँहरू त्यो गर्नुभयो। जस्तै सुपर तेलहन जोन मार्फत कृषि यन्त्रहरू वितरण हुन्छ। कृषि यन्त्र वितरण भने के तोरी खेती मात्रै त्यो जोत्ने त होइन नि, मेसिनरी प्रयोग गर्ने त होइन नि, धानमा गर्छ, गहुँमा गर्छ, अरूमा पनि गर्छ नि, साधनहरू उपलब्ध गराइदिने कुरा हो कि त्यसैको लागि मात्रै त हुँदैन होइन, सबै प्रयोग। सिँचाइ बोर्डिङ गाड्यो भने के तोरी मात्रै सिँचाइ गर्ने त हुँदैन नि, सबैमा प्रयोग हुने हो नि। मेसिनरी भनेको त सबैमा प्रयोग हुन सक्ने कुराहरू हो, यन्त्रहरू। जस्तै सुपर जोन जोन मार्फत सबै यो वितरण हुन्छ। यो किसानको लागि साधन स्रोतहरू कसरी म आत्मनिर्भर बनाउने, सिँचाइमा कसरी आत्मनिर्भर बनाउने, साना साना जहाँ कुलो प्रयोगै नहुन सक्ने ठाउँहरूमा बोरिङहरू हालेर पनि साना साना भनौँ न बोरिङ हालेर पनि सिँचाइ व्यवस्थापन गर्ने, यो सबै सुविधासहित अगाडि बढाउन खोज्या हो।
हस्, धन्यवाद कृष्णजी। यसमा चाहिँ प्रदेश सरकारले चाहिँ जुन चैते धानको लागि चाहिँ के प्रयासहरू गरिरहेको छ त्यो भनिदिनु न।
हाम्रो यो प्रदेश सरकारले चैते धानको लागि खास गरेर यो भजनी नगरपालिकाको वार्ड नम्बर 8लाई कानुनमा चाहिँ त्यो कुरा भनेको छ, बोलेको छ, व्यवहारमा चाहिँ देखेको छैन। योभन्दा पहिले पनि मैले धेरै पटक भने र फेरि पनि म मन्त्रीज्यूलाई आज पनि म के अरे जाँदैछु धनगढी, फेरि पनि मन्त्रीज्यूलाई भेटेर अब हाम्रो यो खास गरेर यो धेरै डुबान क्षेत्र भएको कारणले हाम्रो यो भजनीको केही वडाहरू जस्तै 3को केही भागहरू र हाम्रो यो 8 त लगभग लगभग पुरै हो।
हामी यो 8 नम्बरलाई केन्द्रबिन्दु बनाएर यदि हामी यो चैते धान खेतीलाई हामी बढी से बढी फोकस गर्न सक्यौँ भने, ध्यान दिन सक्यौँ भने, व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ यहाँ किसानहरूले धेरै राहत पाउनेछन्।
खास गरेर भजनी नगरपालिकाका यी पहाडी प्रभावित किसानहरूका लागि चाहिँ अहिले स्थानीय सरकारले गरिरहेको प्रयास र अब के गर्न सकिन्छ?
अब कृष्ण अब मान्यज्यू उहाँ चाहिँ मेयर साहब यसको विषयमा केही बुझ्नु भएन भन्ने कुरा राख्नुभयो। यो सकभर उहाँ यो जवाब आफै दिनुभएको छ।
यो धानको
यो विशेष गरिकन मन्त्रालयले सूचना प्रकाशित गर्यो। मन्त्रालयले सूचना प्रकाशित गरिसकेपछि उसले किसानहरूलाई यो बिउ वितरण गर्नको लागि लिन आउनुहोस् भनेर सूचना प्रकाशित भएका किसानहरू मन्त्रालयमा लिन पुगे। त्यो त उहाँले हो नि बुझ्ने त्यो कुरा, कति रुपियाँ भएको छ छैन भन्ने कुरा, त्यो मसँग त्यो प्रश्न होइन क्या, होइन। त्यसो हुँदाखेरि मन्त्रालयले 54 रुपियाँ चाहिँ बिउ वितरणको लागि 54 रुपियाँ पर केजीको यद्यपि उसले उन्नत बिउको लागि उसले सूचना आह्वान गरेको छ भने मन्त्रालयले पनि राज्यको केही नम्स हुन्छ। राज्यको नम्स हुँदाखेरि के हो भने कतिपय बिउलाई चाहिँ राज्यको उसमा चाहिँ नम्सभित्र पर्दैन, त्यो सूचीकृत भएको हुँदैन। कुनै कारणवश रोग लाग्यो अथवा के भयो भने त्यसको लागि चाहिँ के हो भने राज्यले त्यसको जिम्मेवारी जवाबदेहिता हुँदैन, जो आफ्नो तरिकाले किसानहरू बिउ लगाइराखेका हुन्छन्। त्यसो हुँदाखेरि यसो हुँदाखेरि अब राज्यले एउटा नम्समा तयार पारिसकेपछि राज्यमा सूचीकृत भएका बिउहरू के हुन्, उन्नत जातका बिउहरू के हुन्, त्यो बिउलाई हामीले लगाउँदा दिँदाखेरि यद्यपि केही कारणवश समस्या आइपऱ्यो भने राज्यले त्यसको चाहिँ रेखदेख गर्छ, सम्पूर्ण गर्छ। त्यसो हुँदाखेरि यो विषयमा कृष्णजी आफैले पहल गर्ने हो यो। त्यसपछि अझै यन्त्र उपकरणको विषयमा अझै छ मन्त्रालयले उहाँ कति पहल गर्नु भएको छ। अहिले तुरुन्तै फेरि यो वडा नम्बर 8 वडा नम्बर 3 चैते धान ब्लक कार्यक्रम छ। अहिले यन्त्र उपकरणको लागि तुरुन्तै सूचना आह्वान भइराखेको छ र यो एरियामा चाहिँ बोरिङको लागि पनि सूचना आह्वान तुरुन्तै अब हुन्छ, हप्ता दिनभित्रै सूचना आह्वान हुन्छ। हामी पनि के गरिराखेका छौँ भने हामी यो ठाउँमा चैते धान ब्लक कार्यक्रम यो ठाउँको किसानहरूलाई समस्या छ, अन्य बाली उत्पादन हुँदैन। त्यसो हुँदाखेरि हामीले पनि के भन्यौँ भने यो ठाउँमा चाहिने के हो यन्त्र उपकरण र किसानलाई के जरुरत छ, त्यसको आधारमा चाहिँ किसानहरू माग गर्छन्। मागकै आधारमा हामीले वितरण गर्ने हो यो ठाउँ। किसानहरूले माग गर्दाखेरि बोरिङको माग आइपुगेको छ। त्यसपछि फारम भरेर विभिन्न जस्तै अब कतिपय के अरे यन्त्र उपकरणहरू 50% अनुदान हुन्छ, कतिपय 85% अनुदान हुन्छ, कतिपय 75% हुन्छ। यो हेरी हेरिकन छ र किसानले के आवश्यकता गरेको छ, आवश्यकताको आधारमा चाहिँ माग पेश गर्ने हो र त्यसको आधारमा हामीले वितरण गर्ने हो। त्यस्तो छ। त्यो यो विषयमा विशेष गरेर कृष्णजीले पहल गरिदिनुपर्छ भन्ने मेरो भनाइ हो।
अवश्य पनि मन्त्रालयले सूचना निकाल्छ, त्यसपछि त्यो सिधा चाहिँ स्थानीय सरकारलाई सूचना दिन्छ। गर्ने काम जम्मै स्थानीय सरकार हो, सूचना प्रवाहित गर्ने काम। मेरो वडा अध्यक्षको कुरा गरौँ, वार्ड नम्बर 6 को वडा अध्यक्ष कति कुराको सूचना चाहिँ हिजो अस्तिसम्म चाहिँ उहाँले प्रकाशित गर्नुभएको छैन। हेर्नुहोस्, जबकि त्यो एक हप्ता डेढ हप्ता पहिले चाहिँ गर्नु पर्थ्यो। त्यस कारणले उहाँले भनेको कुरा मन्त्रालय सूचना निकाल्ने त्यो एकदम सही हो, मन्त्रालय सूचना निकाल्छ, तर त्यसले सिधा चाहिँ किसानलाई सिधा बिउ लिन चाहिँ मन्त्रालयले त्यहाँ बोलाउँदैन। त्यो स्थानीय सरकार मातहत नै चाहिँ त्यो वितरण गर्ने भएको हुनाले बढी जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई नै भएको छ। यो कृषि यन्त्रका कुराहरू जम्मै स्थानीय सरकारलाई के अरे फर्म पठाइदिएछ।
अनि
अब कि स्थानीय सरकारले किसानहरूलाई कति बाँडेको छ कि सूचना प्रवाहित गरेको छ कि छैन, त्यो चाहिँ स्थानीय सरकारले जान्ने कुरो।
त्यो ध्यान पुग्नु पर्यो त्यहाँसम्म।
हामी हाम्रो वडामा पनि आएको छ यो कुरा, स्थानीय सरकारले ओपन गरिदिनुपर्छ यो,
अनि स्थानीय सरकारले मात्रै पनि आउँदैन त्यो कुरा, त्यो त पत्र पत्रिकामा छाप्या हुन्छ, मिडियामा छाप्या हुन्छ, होइन।
त्यो पनि आउँछ हो। त्यस कारणले उहाँले भने जस्तै मन्त्रालय सूचना निकाल्छ, एकदम सही कुरा हो, तर किसानहरूसँग प्रत्यक्ष जोडिने के अरे स्थानीय सरकार भएको कारणले बढी चाहिँ स्थानीय सरकारलाई चाहिँ त्यो सबै कुरा।
हामी के हो भने मिडिया पत्र पत्रिका सबै ठाउँमा छाप्या हुन्छ,
तर कति कुराहरू सूचना लुकाउने काम भएको छ, त्यो चाहिँ नलुकाइदियोस् कोही सरकारले, सूचना लुकाउनु हुन्न।
जस्तो अब सरकारले नै सूचना लुकाउँछ भने त अब किसानहरू समक्ष त्यो जानकारी कसरी पुग्छ होइन?
मिडिया पत्र पत्रिका सबै ठाउँमा जब दिइसकेपछि आफ्नो ध्यान पुग्यो कि पुगेन भन्ने कुरा मात्रै हो।
स्थानीय सरकार भन्दा एउटा वडा पनि मेरो वडा अध्यक्ष उहाँले चाहिँ प्रकाशित गर्नुहुन्न, निकालिदिनुहुन्न सूचना। त्यस कारणले अब स्थानीय सरकार भनेको उहाँ मात्रै होइन नि त, हाम्रो वडा अध्यक्ष पनि त वडाको एउटा सरकार हो।
म यही भजनी नगरपालिकाको 8 नम्बरको यही वासी हुँ। मेरो प्रश्न छ मान्य प्रदेश सांसद कृष्णज्यूलाई।
उहाँहरूले जब 2 करोड पाउनु भएको छ निर्वाचन क्षेत्र विकास कोष भने उनले पाछन्, कृषिमा हाम्रो 8 नम्बर 6 नम्बरमा कति रुपियाँ विनियोजन गर्नुभएको छ?
यो हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले एउटा मान्यहरूलाई 2 करोड निर्वाचन क्षेत्रको विकासको लागि चाहिँ के अरे विनियोजन गरेको छ। जसमध्ये उहाँले जुन प्रश्न गर्नुभयो कृषि क्षेत्रमा चाहिँ वार्ड नम्बर 8, 6 लगायत हाम्रो यो निर्वाचन क्षेत्रमा कति विनियोजन गर्नुभयो भनेर भन्नुभयो। यो कृषिमा चाहिँ कुनै पनि योजना चाहिँ यसबाट चाहिँ मैले विनियोजन गरेको छैन। यो भौतिक पूर्वाधारहरू, सडकहरू भए, घरहरू भए, सामुदायिक घरहरू भए, कति पुलहरू भए, सडकहरू, यसमा चाहिँ विद्यालयहरू भए। कृषिमा खास गरी त्यो कार्यविधि बन्दाखेरि यो बढी चाहिँ जनताको माग पनि भौतिक पूर्वाधारतिर चाहिँ बढी, जस्तै सडकहरू भए, सामुदायिक घरहरू भए, त्यस कारणले यो सामुदायिक घर, स्कुल, सडक यी तीनवटा कुरामा मैले सबै करिब करिब 2 करोड रुपियाँ।
हस्, धन्यवाद। म सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम कमल प्रसाद शर्मा, म यहाँको स्थानीयवासी र म यहाँको स्थानीय शिक्षक पनि हो। मेरो प्रश्न सभासदज्यूलाई, कृष्ण चौधरीज्यूलाई, उहाँले भन्नुभयो उहाँले 2 करोड पाउनु भएको छ होइन विकासको लागि, यहाँ कृषि क्षेत्रमा कुनै पनि विकास गर्न सक्नु भएको छैन अथवा कृषिमा उहाँले कुनै पनि योजना बनाउनु भएको छैन र भर्खरै उहाँले उद्घोष गर्नुभयो कि मैले यहाँ बाटोहरू बनाएँ, विद्यालयहरू बनाएँ होइन, भवनहरू बनाएँ, तर उहाँले कहाँ बनाउनु भएको छ हामीले त देखेको छैन आजसम्म। यसको जवाब स्पष्ट पारिदिनु पर्यो हामीलाई। धन्यवाद।
वास्तवमा यो कार्यान्वयन नै भएको छैन। अब देख्ने कुरा त टाढाको कुरा हो। यो प्रोसेसमा सरकारले छिटो गर, छिटो गर, छिटो गर हामी भन्छौँ, तर गरेको छैन अहिलेसम्म, त्यस कारणले भएको छैन। अब म भनिहालौँ, यो मेरो 2 करोड कहाँ कहाँ मैले विनियोजन गरेको छु त्यो पनि तपाईँहरूलाई जानकारी गराइदिँदा सायद मलाई लाग्छ राम्रो हुन्छ। मैले मेरो निर्वाचन क्षेत्रको 2 करोड रुपियाँ मध्ये 35 लाख रुपियाँ चाहिँ यो छछरीको स्कुलमा भवन निर्माणको लागि हालिदिएको छु। 8 लाख रुपियाँ चाहिँ झर्नेया टोल यो खैरामा सामुदायिक घरको लागि, त्यसपछि 8 लाख रुपियाँ चाहिँ थापापुरमा सामुदायिक घरको लागि, त्यसपछि 12 लाख रुपियाँ महादेउलीमा, 10 लाख रुपियाँ के अरे यो बरहरियामा, 8 लाख रुपियाँ बरगडीमा, 10 लाख रुपियाँ पकरियामा, 8 लाख रुपियाँ सडकमा के अरे घैलामा, त्यसपछि 10 लाख रुपियाँ जोशी के अरे बेलपुरमा, 10 लाख रुपियाँ खल्लारा उच्च गोलहरी दुईटै गोलहरीमा 10 लाख रुपियाँ, त्यसपछि जगतपुरमा, अनि सडकमा फेरि यो के अरे तोरैयापुरदेखि धर्मपुर हुँदै एउटा जुन सडक छ त्यसमा 20 लाख रुपियाँ, अनि मोतीनगरमा, त्यसपछि के अरे दुर्गौलीमा गरेर मैले यी ठाउँहरूमा चाहिँ 8 लाख कार्यविधि बन्दाखेरि चाहिँ न्यूनतम चाहिँ 8 लाख रुपियाँ एउटा योजनामा हाल्नुपर्ने, बढीमा चाहिँ जति हाल्दा पनि हुने। त्यस कारणले यदि फुटकर योजना हो भने 35 लाख बराबरको एउटा योजना चाहिँ हाल्नै पर्ने। त्यस कारणले 35 लाख रुपियाँ मैले यो
यो ठाउँमा किन हाल्नु भएन?
मेरै निर्वाचन क्षेत्रमा पर्यो।
तपाईँको प्रदेशमा परेन भन्नु।
अब यस्तो भाइ, यो 2 करोड रुपियाँ धेरै रुपियाँ होइन, एकैचोटि यो 85वटा गाउँ छ करिब यो निर्वाचन क्षेत्रमा, 85वटा गाउँमा अब त्यो सम्भवै हुँदैन त्यो 2 करोड रुपियाँ। त्यस कारणले आउने दिनमा म फेरि यही कार्यक्रमबाट म यहाँका जनताहरूलाई, यहाँका तपाईँहरूलाई सबैलाई म जानकारी गराइहाल्छु। उच्च भवनको लागि यहाँ एकदमै एउटा उच्च भवन बन्नुपर्छ। यो बाढी यो बर्खाको बेलामा यहाँका जनताहरू मलाई सबै कुरा थाहा छ, यति पीडामा हुन्छौँ हामी। त्यस कारणले आउने 76-77को लागि मैले हेरेको, मैले कसैलाई भनेको छैन, आज यहाँ म खोल्दैछु। एउटा चाहिँ पारी हुलाकी सडकको पारीतिर यो के टोल भन्छ त्यतातिर चाहिँ एउटा उच्च भवन चाहिँ बन्नुपर्छ, मेरो मान्यता हो, मैले हेरेको ठाउँ। र अर्को चाहिँ यो कृष्णनगरमा पनि बन्नुपर्छ। सुनाफाटामा चाहिँ यसपालि पर्यो, के अरे जबलपुरमा पर्यो, पारी हाम्रो बिरमानजीको निर्वाचन क्षेत्रमा कुसुमघाटमा एउटा पर्यो। र मैले 3वटा उच्च भवनको लागि हालेको थिएँ, एउटा चाहिँ छुटे थियो, पछि डल्लो बजेटबाट 25 रकम चाहिँ घटेको छ, गोरचौरमा पनि 25 लाख रुपियाँ चाहिँ हालिदिएको छ। हेर्नुहोस्, त्यस कारणले आउने सालमा मलाई थाहा छ यहाँ यो कृष्णनगर भनेको यहाँ एउटा उच्च भवन चाहिँ हामीले बनाउनुपर्छ। हेर्नुहोस्, यहाँ एउटा र पारी पनि एउटा। त्यस कारणले म तपाईँहरूलाई जानकारी, सबै यो 2 करोड रुपियाँले त सबै गाउँमा 85वटा गाउँ छ, त्यो सम्भवै हुँदैन। त्यस कारणले यसपालि जुन गाउँमा पर्यो, अर्को पालि अर्को गाउँमा, अर्को उसमा।
अब म सहभागीतर्फै जान चाहन्छु।
म स्थानीयवासी राजकुमार चौधरी यही गाउँको। मेयर साहबजीले भन्नुभयो हामी 85% र 50% बजेट छुट्याउँछौँ। त्यो त्यसको के हुन्छ भने हाम्रो यता सबै ऐलानी जग्गा पर्छ, लम्बरी जग्गामा किट्टा छुट्या हुन्छ, त्यसमा हाम्रो यता किट्टा पर्दैन, खालि ऐलानी जग्गा मात्रै हो। त्यस कारणले सूचना प्रकाशित हुन्छ, हामीहरू त्यो सूचनालाई हेरेर अब हाम्रो लमरी जग्गा नै छैन भने कहाँबाट ल्याउने भनेर त्यो सूचना नै त्यो गर्न सक्दैनौँ, सेयर गर्न।
यो एरियामा प्रति ऐलानी जमिन धेरै भएको हुँदाखेरि हामी के भन्यौँ भने प्रति ऐलानी जमिनलाई मुख्य आधार माने पनि 4 किल्ला प्रमाणित गरिदिने, 4 किल्ला प्रमाणित गरेर यसको प्रक्रिया अगाडि बढाइदिने। प्रक्रिया अगाडि बढाउँदाखेरि कुनै पनि यो ठाउँको जनताहरू प्रति ऐलानी जमिनमा बसेका जनताहरू सेवा सुविधाबाट वञ्चित नहुन् भन्ने हिसाबले हामी भनिसकेका छौँ।
हस्, धन्यवाद। यो लाल पूर्जा वितरणको विषयमा चाहिँ के भइरहेछ, प्रदेश सरकारले के गरिरहेछ?
हाम्रो यो भजनी नगरपालिकाको वार्ड नम्बर 8 त अब अहिले करिब करिब सबै जग्गा चाहिँ ऐलानी जग्गा हो। यो अलिकति व्यवस्थित भइदियो भने, पूर्जा भयो भने अलिकति घर बनाउँदा अरू कुरा गर्दा चाहिँ सजिलो हुन्छ भन्ने कुरा हामी राखेका छौँ प्रदेशले। तर यो पोलिसी चाहिँ केन्द्रले नबनाइकन चाहिँ प्रदेशले चाहिँ अहिले सम्भवै छैन, प्रदेशले गर्नै सक्दैन। केन्द्र सरकारले जबसम्म पोलिसी निर्माण गर्दैन तबसम्म यो प्रदेशले सक्दैन। प्रदेशसँग त्यो आँट चाहिँ अहिले छैन।
रेकर्डिङ गर्दैछ होइन। जस्तै हामीसँग अब कति छन् त अहिलेसम्म ऐलानी प्रति जमिनहरू होइन। त्यसपछि अब त्यो प्रायः अब भोग चलनमै छन्, छन त भोग चलनमै छन् होइन, तर मात्रै प्रमाणको रूपमा आफूसँग लाल पूर्जा छैन। यो अहिले के भन्दाखेरि अब यसलाई कसरी वितरण गर्ने भनेर अहिले चाहिँ एउटा कार्यविधि बनाउँदैछ होइन। अब कार्यविधि नबनिकन त्यसै अब दिन पनि मिलेन र त्यो गर्दाखेरि के भन्दाखेरि अब फेरि त्यो माथि एउटा ऐन बनाउँछ, विधि बनाउँछ, त्यो आधारमा प्रदेशले गर्ने हो होइन। किनकि अधिकार फेरि प्रदेशमा आउँछ, प्रदेशले नै सबै अहिले जस्तै हामीले मुक्त कमैया पनि अहिले टाइममा यो सबै के भन्छ सकिसक्ने भन्दैछौँ, किनकि जति लम्बियो त्यति नै समस्या हुँदै जान्छ। त्यस कारणले सरकारले के भन्दा के जो दिने भनेर एउटा अंश बनाएको छ, त्यो आधारमा के भन्दा मुक्त कमैया पनि समयमा सक भनेको छ कि, किनकि यो धेरै नलम्ब्याउ, जति लम्बियो त्यति किनकि पारिवारिक सङ्ख्या बढ्दै जान्छ अनि फेरि सङ्ख्या थपिँदै जाने अनि फेरि अप्ठ्यारो आउँदै आइराख्ने, त्यस कारणले यो समस्या हुन्छ होइन।
यो लाल पूर्जा वितरणको काम चाहिँ यही तपाईँहरूको कार्यकालमा हुन्छ कि अर्को सरकारसम्म कुर्नुपर्छ?
अहिले यो हामीले के भनेको छ, यो सकिनुपर्छ, छिटो नै सक भनेको छौँ होइन। यो धेरै अब नलम्ब्याउ भनेर बरु कति हो, जस्तै अब मापदण्ड तोकोस् होइन, मापदण्ड तोकेर बढी जस्तै ऐलानी प्रति जमिन जोड्नेहरूले बरु कति पर्सेन्ट तिर्ने हो राज्यलाई होइन, तिर्ने र के भन्दाखेरि अब पास गर्ने। जस्तै अहिले अरू नगरपालिकामा गरिरहेछ नि, जस्तै मापदण्ड तोकेका तोकिदिएको छ, उसले आफ्नो पर्सेन्ट बुझाउँछ र आफूले भोगचलन गरेकोले नम्बरी गरी लाल पूर्जा लिइरहेछ। यो पनि अब के भन्दाखेरि छिटै नै अब सबै ठाउँमा आउँछ।
म कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँहरूका प्रश्नहरू, जिज्ञासाहरू के छन् अन्तिममा?
पञ्चराम लामा हो मेरो नाम, कृष्णनगर गाउँ। अब चौधरी भाषामा बोलिदिउँ तो हमारे पहले सुनाई गिल है कि नगरपालिका से वहाँ से फिर हमारे के प्रत्येक सदस्य मन 25 रुपये दिन पार्टी की बाढ़ी पीड़ित में जैसे कि घोषणा करल है, वो जस्तै कुन 8 में वितरण हुइना, जस्तै कुन 8 नम्बर वारा यहाँ कृष्णनगर गाउँ में फिर का करे रही वो जस्तै कुन हमारे यहाँ वितरण कैसे नहीं हुइल होसी हुई सकल, जस्तै 8 ठाउँ में जस्तै पैसा देना बात रहे जे पहले वो बात छलङ्ग कर देती झन् बढे हुने रहे।
अब 8 नम्बर वारामा यो असाध्यै ठुलो बाढी आयो। आउँदाखेरि धेरै यो ठाउँको धन सम्पत्ति जे छन् त्यो बाढीले चाहिँ बगाएर लग्यो। त्यसो हुँदाखेरि रिपोर्टको विषयमा हामी यो माथि के अरे सङ्घबाट आउने जो बाढी पीडितहरू जो जति छन् उहाँहरूको रिपोर्ट दुई चरणमा गएको हामी सुन्यौँ। पहिलो चरणमा गएको त कतिपय मान्छेहरू सायद यो ठाउँमा 5000को दरले राहत पाए कतिपय मान्छेहरू। बाँकी पछिल्लो चरणमा गएको जो रिपोर्ट भयो त्यो रिपोर्टमा धेरैजना छुटे। छुट्दाखेरि हामी पनि पटक पटक सिडिओलाई अब यसको सम्पूर्ण समन्वय गर्ने काम सिडिओको हुन्छ, सिडिओलाई पटक पटक हामी भन्यौँ। भन्दाखेरि चाहिँ अहिले नै अब मेरो साहब माथिबाट नै अहिले आइपुगेको छैन भन्ने कुरा उहाँहरू राखिराख्ने अवस्था भयो र यसो गर्दा गर्दै अब आर्थिक वर्ष नै सिद्धियो। त्यसो हुँदाखेरि यो विषयमा केही मान्छेहरू पक्कै छुट्नु भएको छ यो ठाउँमा, धेरै केही मान्छे मात्रै पाएको छ, धेरै मान्छे छुट्या छन्।
त्यो छुटेकाहरूलाई कसरी समेटेर लग्नुहुन्छ त? अब के हुन्छ?
अब छुटेका मान्छेलाई अब विशेष गरिकन हामी पहल गऱ्यौँ, गर्दाखेरि उहाँ फेरि के भन्नुभयो भने अब पैसा नै माथिबाट आइसकेन। अब हामी भन्यौँ भन्दाखेरि चाहिँ पैसै नै पाउनु भएन उहाँहरू। यथार्थमा त्यही हो, पहल गऱ्यौँ।
अब पाउँदैन त उहाँहरू?
अब मैले ठ्याक्कै यही नभनौँ अहिले होइन, तर भन्न सक्ने अवस्था छैन यो विषयमा।
भन्न सक्ने अवस्था छैन अहिले। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्तिममा भजनी नगरपालिकाका किसानहरूका समस्या सम्बोधन गर्नको लागि तपाईँको यो 3 वर्षीय कार्यकालमा के गर्नुहुन्छ?
विशेष गरिकन भजनी नगरपालिका वार्ड नम्बर 8 र वार्ड नम्बर 3 यो चैते धान लगाउने क्षेत्र हो। त्यसो हुँदाखेरि चैते धान लगाउने क्षेत्र भएको हुँदाखेरि मैले मेरो पहलबाट सकभर यो ठाउँको किसानहरूलाई देशभरि नै सबभन्दा बढी चैते धान उत्पादन हुने क्षेत्र हो भन्ने त्यो चिनाएर जानुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, भन्नु भन्नु।
त्यसपछि गएर अब बाढी पीडितको पनि अति बाढी पीडित एरिया हुन्। बाढी पीडित एरियाहरूलाई अब कम्तीमा के नभए पनि उहाँहरूसम्म चाहिँ प्रत्येक वर्ष बाढी आउँछ। बाढी आउँदाखेरि केही नभए पनि उहाँहरूसँग बस्नको लागि केही राहत सम्मको केही एरियाहरूलाई, सुरक्षित एरियाहरूलाई यो छनौट गरिकन त्यो ठाउँलाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने हो। अहिले यति नै भनौँ।
हस्, धन्यवाद तपाईँलाई गौरीशंकरजी। समग्र सुदूरपश्चिम प्रदेश लगायत कैलाली कञ्चनपुरका किसानहरूको समस्या सम्बोधन गर्नको लागि तपाईँको पहल के रहन्छ, के भन्न चाहनुहुन्छ?
कार्यक्रम धेरै गर्नुपर्ने, भूगोल धेरै ठुलो गर्नुपर्ने, कार्यक्रम त्यो गर्दाखेरि बजेट ठिक ठाउँमा ठिक तरिकाले ठिक भनौँ न जनतासम्म पुग्दा एकदमै कनिका छरे जस्तै हुन्छ, सानो सानो। जस्तै उदाहरणको रूपमा एउटा पकेट बनायो, एउटा पकेटमा 2 लाख 3 लाख रुपियाँ अहिले गरिरहेछन् कि हामीले जुन उद्देश्य सहित गऱ्यौँ, यो हामीले ठुलो सोच सहित गरेका थियौँ। किनकि एउटा कमसेकम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गर्दा हामीले के भनेको थियो, पहिलो वर्ष 5 अर्ब खर्च गर्ने, प्रत्येक वर्ष त्यसलाई pocket block zone super zone बढाउँदै जाने र बजेट पनि थप्दै जाने। जस्तै पहिलो वर्ष 5 अर्ब थियो भने कि 7 अर्ब 10 अर्ब यस्तै गर्दै 10 वर्षमा 1 खर्ब 30 अर्ब खर्च गर्ने हामी लक्ष्य बनाएको थियौँ। तर अहिले के भन्दाखेरि बजेट घट्दै गयो, कृषिमा बजेट घट्दै गइराखेको, कार्यक्रम pocket block zone super zone थप्दै गइरहेछन् होइन। जस्तै एउटा हामीले एउटा ब्लकमा कम्ती 1 करोड रुपियाँ पठाइरहेका थियौँ, अहिले गरेर 10-12 लाख रुपियाँ पठाइरहेका छन्। यसले गर्दा यो एकदम न्यून भइसक्यो। एउटा पकेट 2 लाख 4 लाख रुपियाँले खै पकेट पुरा हुन्छ? हुँदैन नि। हामीले के, मैले अस्ति पनि कृषि मन्त्री त्यहाँ हाम्रो भनेको थिएँ, तपाईँहरूले यसलाई बढाऊ बजेट, यो हुँदैन। किसान आयोगको सदस्यले पनि भने अस्ति मैले यो भएन। त्यसपछि हाम्रो जो यो राष्ट्रिय योजना आयोगको किसान यो कृषि क्षेत्र हेर्ने हाम्रो जो सदस्य हुन्छ, आयोगको सदस्य हुन्छ, उहाँले भने कि तपाईँहरू यो बजेट अब वृद्धि नगरिकन कृषिमा अगाडि बढ्न सक्दैन होइन। वृद्धि गर्नलाई त बजेट लगानी गर्नु पर्यो राज्यले, थोरै बजेट दिने अनि त्यसपछि कार्यक्रम धेरै देखाइदिने, अनि यसले हुँदैन, कनिका छरे जस्तै हुन्छ। बरु हामीले राम्रो काम गरौँ, थोरै काम होस्, तर जुन काम गऱ्यो भने राम्रो परिणाम आउनु हुनुपर्छ भनेका छौँ। र त्यसपछि हामीले जुन ठाउँमा के को समस्या छ, जस्तै हाम्रो मानव कैलालीको यो भाग हाम्रो डुबान क्षेत्र हो भने यो ठाउँमा हामीले जस्तै चैती धान विकल्प हुन्छ कि अथवा उखु खेती विकल्प हुन्छ कि बेमौसमी तरकारी खेती हुन्छ कि, हामी एउटै चिजले मात्रै हेर्नुहुन्न, एउटै एङ्गलबाट हेर्ने कुरो होइन। हामीले यहाँको भौगोलिक बनावट, यहाँको मौसम प्रकृति अनुसार हामीले के गर्न सकिन्छ अब यतातिर रिसर्च गर्नुपर्छ, त्यो आधारले अब लगानी राज्यले गरिदिनुपर्छ भनिरहेछौँ। अहिले सायद डुबान हुने ठाउँमा अहिले गन्ना खेती पनि गर्ने भनेर अहिले मन्त्रालयले अगाडि सारिरहेछ होइन। केरा खेती हुने ठाउँमा केरा खेती अगाडि सारिराखेको छ, जो के भन्दाखेरि जो बाढी आएर पनि नष्ट गर्न नसक्ने, अब यतातिर पनि जानुपर्छ। धान खेती मात्रै होइन कि हामी अरू अरू विकल्पतिर जानुपर्छ भनेर हामी भन्दैछौँ। त्यसै गरी पहाडको हकमा जस्तै के हुन्छ, त्यहाँको हिमालतिर के हुनसक्छ अथवा त्यहाँको फलफुल हुन्छ कि अन्य खाद्यजन्य हुन्छ कि, त्यसको आधारमा राज्यले बनाइदिनु लगानी गरिदिनुपर्छ। त्यसको जोन सुपर जोन ब्लक पकेटदेखि लिएर त्यहाँको हरेक चिज व्यवस्थापन गर्नुपर्छ भन्दैछौँ। त्यसै गरी हामीले एउटा यहाँ कृषि अनुसन्धान केन्द्र स्थापना गर्नुपर्छ भन्दैछौँ। हामीले अहिले जग्गा हामी खोज्दैछौँ, एउटा कैलाली पायो भने कैलाली हामीलाई कृषि अनुसन्धान केन्द्र स्थापना गर्नको लागि कम्ती 50-60 बिघा चाहियो होइन। सानो अब 2-4 बिघाले कृषि अनुसन्धान केन्द्र स्थापना हुन सक्दैन। हाम्रो प्रदेशको मुख्यालय राख्नुपर्नेछ। हाम्रो दिपाइलमा जम्मै 2.5-3 हेक्टरको एउटा कृषि अनुसन्धान केन्द्र छ, यसले तराईको हक लागि धानिरहेको छैन। जस्तै कृषि अनुसन्धान केन्द्रले के गर्छ, उसको काम नै त्यहाँको भूगोलको बनावट कस्तो छ, त्यहाँ कस्तो बिउ उत्पादन हुन्छ, त्यहाँको कस्तो भू बनावट छ, यो सबै अध्ययन गर्छ। त्यहाँको माटो परीक्षण गर्छ, त्यहाँको बिउ परीक्षण गर्छ, त्यहाँको मौसम प्रकृति परीक्षण गर्छ, यो सबै परीक्षण गरेर त्यहाँको त्यो आधारले बिउहरूको लगानी गर्छ। यो खेती गर भन्छ, आइडिया दिन्छ किसानलाई।
अब समस्या पऱ्यो भने हामी त्यो कृषि अनुसन्धान केन्द्रमा गएर हाम्रो कृषिमा लागेको विभिन्न किसिमका रोगहरू नियन्त्रण गर्ने उनीहरूसँग ज्ञान टेक्नोलोजी हुन्छ। यो सबै गर्ने काम कृषि अनुसन्धान केन्द्रको काम हुन्छ। नयाँ नयाँ बिउ उत्पादन गर्ने, यहाँको भौगोलिक बनावट अनुसार कुन बिउ उत्पादन गर्दा कुन प्रयोग गर्दा त्यहाँ उत्पादन वृद्धि हुन्छ, त्यो सबै काम उसको हुन्छ। हामीले यो हुनुपर्छ भनेर हामी लागिरहेछौँ होइन। यो एउटा समय हाम्रै कार्यकालमा एउटा के भन्दाखेरि अब मेरै क्षेत्रमा नभए पनि हाम्रो एरियामा हाम्रो यो सुदूरपश्चिममा एउटा नयाँ कार्यालय स्थापना गर्ने हामी गर्दैछौँ। त्यो भनेको हाम्रो सुदूरपश्चिमको लागि, तराई क्षेत्रको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
कृष्णजी।
बाँकी रहल जति हामीसँग समय छ, हुन त अहिले हाम्रो यो कुनै पनि प्रदेशले त्यति जति जनताले आकाङ्क्षा इच्छा जो जति थियो त्यो चाहिँ अब सफलतामा पुगेको छैन। जति बाँकी समय अब रहन्छ मसँग छ, म यो क्षेत्रको लागि र खास गरेर यो कृषिको लागि म आफै पनि किसानको छोरो भएको कारणले मलाई सबै कुरा थाहा छ, पीडा यहाँका किसानहरूको। यसबारेमा कुनै पनि कुरा मैले आवाज उठाउनलाई चाहिँ म पछि पर्दैन, आवाज उठाउँछु, भन्छु, कराउँछु, चिच्याउँछु भन्ने काम हो। अब हामी ठाउँमा छैनौँ, कार्यान्वयन पक्षमा हामी छैनौँ त्यो ठाउँमा, त्यस कारणले हामीले आवाज पुर्याइदिने हो भन्ने हो। उहाँहरूले चाहिँ यस विषयमा चाहिँ ध्यान दिनैपर्छ। ध्यान नदिकन चाहिँ किसानहरूलाई चाहिँ त्यसरी चाहिँ एउटा हल्का हिसाबले चाहिँ लिनुहुन्न, किनभने कृषि भनेको यस्तो चिज हो जो चाहिँ दैनिकी साँझ बिहान मानिससँग चाहिँ त्यो सरोकार राख्ने कुरा हो। त्यस कारणले कुनै पनि कुरा मैले आवाज उठाउनलाई चाहिँ भन्नलाई चाहिँ म पछि पर्ने छैन। आफ्नो कार्यकालभरि मैले यो कृषिको लागि चाहिँ जे जे गर्नुपर्छ म गर्नलाई चाहिँ प्रतिबद्ध छु।
हवस् त, आजलाई कार्यक्रम छिनोफानो यति नै। कार्यक्रममा सहभागी भइदिनुभयो आज पूर्व कृषि मन्त्री तथा प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरी, प्रदेश सभा सदस्य कृष्ण चौधरी, भजनी नगरपालिकाका नगर प्रमुख शेर बहादुर चौधरी लगायत सम्पूर्ण 50 भन्दा बढी सहभागीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर तपाईँले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 091 523 880 मा फोन गर्न सक्नुहुन्छ भने त्यसैगरी हाम्रो इमेल ठेगाना हो babatelevision@gmail.com। हाम्रो यो कार्यक्रमलाई तपाईँले फेसबुक, युट्युबमा पनि बीटीभी नेटवर्क सर्च गरेर हामीलाई यो कार्यक्रम हेर्न पनि सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ भने फलो पनि गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। नमस्कार। छिनोफानो।